नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी कृषि कर्मकै प्रसङ्ग जोड्नेछौँ। कृषि अझ उत्पादनमा हामीले ठूलो सङ्ख्या बढाउनु पर्ने भएको छ। तरकारी, मासु, फलफुल उत्पादनमा हामीले गरेको प्रयास कम भइरहेको छ। हामी निर्यातमुखी भइरहेका छौँ। यसले एकातिर हाम्रो नगद धन विदेश गइरहेको छ, अर्कातिर हामीले स्वच्छ र ताजा फलफुल उपभोग गर्न पाइरहेका छैनौँ। त्यसैले आफ्नै माटोमा उत्पादन बढाउनै पर्छ। रूपन्देहीमा विदेशबाट आएका 10 युवासहित 11 जनाको टोलीले 15 बिघा जमिन भाडामा लिएर गरेको कृषि कर्मको रिपोर्ट देखाउनेछौँ। यस्तै काठमाडौँमा कति गुड्छन् मोटरसाइकल, केही न केही त खराबी आउँछ नै। यस्तो बेला मर्मत गर्ने ठाउँ भेटिन्न हतपति। त्यति मात्र होइन, अरूको मोटरसाइकल सफा गरेर को बस्छ, तर यही काममा छ लोभलाग्दो कमाई। कार्यक्रम हेर्दै रहनुहोला। रूपन्देहीको वीरेन्द्र माध्यमिक विद्यालय छपियाको 15 बिघा जमिन 20 वर्षका लागि भाडामा लिएका छन् 11 युवाले। सञ्चालन गरेका छन् युनाइटेड एग्रो रिसर्च। फार्ममा 65 गाई र भैँसी, 85 बाख्रा, 500 लोकल कुखुरा र 16,000 लेस कुखुरा छन्। बैंकबाट ऋण लिइएको छ, तर यी युवालाई चिन्ता छैन केही। वर्षमा 7 करोड रुपियाँको कारोबार हुन्छ। नेपालमा साझेदारी व्यवसाय टिक्दैन भन्नेहरूलाई जवाफ पनि दिएका छन्। हेरौँ यो रिपोर्ट। दैनिक 1000 भन्दा बढी युवा नेपालमा रोजगारी तथा व्यवसाय सम्भावना नभएको भन्दै वैदेशिक रोजगारीमा गइरहेका छन्। तर रूपन्देहीको सियारीमा नेपालमै कृषि उद्यमी बन्ने सपनासहित 10 जना युवाले पशुपालन सुरु गरेका छन्। र यो पनि भनौँ, उनीहरू 10 जना नै वैदेशिक रोजगारीबाट फर्किएका युवा हुन्। रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 4 ओर्लाहवामा युनाइटेड एग्रो रिसर्च प्राली सञ्चालनमा छ। 3 वर्ष अघि स्थापना भएको युनाइटेड एग्रोले 16,000 लेस कुखुराबाट दैनिक 13,000 अन्डा उत्पादन गरिरहेको छ। वर्षौं वैदेशिक रोजगारीमा बिताएका युवाहरूको संयुक्त प्रयासमा करोडौंको लगानीमा कृषि उद्यम सञ्चालनमा छ। 11 जनाको लगानी रहेको फार्ममा 10 जना युवाहरू 5 देखि 20 वर्षसम्म खाडी मुलुकमा श्रम गरेर फर्किएका हुन्।
हाम्रो कृषिजन्य वस्तुहरू झन्डै झन्डै 5 खरबभन्दा बढीको विदेशबाट आयात हुन्छ र हाम्रो युवा शक्तिहरू सबै विदेश पलायन भइरहेको छ। अब यही तरिकाले अब हामी पार्टीको नेतृत्व गर्ने व्यक्तिहरू अनि राज्यले यो विषयमा गम्भीर भएन भनेदेखि मलाई के लाग्छ त भन्दा हजुरको यसको 10-15 वर्ष पछाडि अब कृषिमा जुन परम्परागत कृषि गरिरहेका छन् तिनको हात चाहिँ होइन बस्दै गइरहेको छ, युवाभरि सबै होइन पलायन भइरहेको छ। अनि हजुरको होइन त्यो बुढो जुन चाहिँ पङ्क्ति हो त्यो पङ्क्तिले अलिअलि अहिले धान दिएको छ, यो समाप्त हुन्छ। यो कुरामा म अत्यन्तै सिरियस भएँ। अनि भइसकेपछि विशेष गरेर विदेश गएर फर्केका युवाहरूलाई र एउटा प्रेरणा दिने गरी गरेपछि यहीँ हुन्छ, किन तपाईँहरू विदेश जानुहुन्छ भन्ने खालको तरिकाले मैले चाहिँ धेरै साथीहरूलाई कन्भिन्स गरेँ। जस्तो अब हाम्रो सन्तोषजी हुनुभयो, अनि यो दल्लाजी हुनुभयो, अनि उहाँ पाण्डवजी हुनुभयो, लगायतका होइन डोरवाहरू हुनुहुन्छ, लगायतका सबै लोकनाथ सुवेदी सबै साथीहरूलाई मैले कन्भिन्स गरेर ल यसरी जाउँ भनेर हामी यो तरिकाले अगाडि बढेका छौँ।
विदेशमा मैले नेपाल छोडेर 20 वर्ष जति एक्सपिरियन्स बटुलेर आएँ। इन्डिया आर्मीमा खाएँ 3-4 साल, त्यसपछि आएर दुबई हुँदै इराक, अफ्रिका सब खाएर युके पनि बसियो। त्यसपछि अहिले लास्टमा आएर नेपालमै गर्नुपर्छ भन्ने लागेर फेरि अरू केही नै कृषिमै भनेर म कृषिमा लागेको छु।
विदेशमा गएर श्रम गर्नुभन्दा आफ्नै देशमा केही गरौँ भन्ने उद्देश्यका साथ युवाहरूले पशुपालन फर्म सुरु गरेका हुन्। फर्ममा उत्पादन भएको अन्डाले रूपन्देहीमा राम्रो बजार पाएको छ।
अन्डाबाट मात्र फर्मले दैनिक लाखौं रुपियाँको कारोबार गरिरहेको छ। अन्डा उत्पादन बाहेक फर्ममा गाई, भैँसीका पाडा, लोकल कुखुरा, माछा पोखरी, विभिन्न तरकारी खेती एकै ठाउँमा उत्पादन भइरहेको छ। व्यावसायिक कृषि उद्यम उद्देश्यसहित फर्ममा 5 करोड 50 लाख रुपैयाँ लगानी भएको छ। फार्ममा लगानी भएको रकममध्ये 3 करोड 50 हजार रुपैयाँ बैंकबाट ऋण लिइएको छ। 2 करोड रुपैयाँ युवाहरूले लगानी गरेका छन्।
सुरुमा गाई पालनबाट हामीले सुरु गऱ्यौँ, अनि त्यसपछि लोकल कुखुराहरू, लेड्स कुखुराहरू, बाख्रा पालन, अनि अहिले आएर आएन फेरि माछा पालनको लागि पनि हामीले 5 बिघामा पोखरीहरू खनिसकेका छौँ। यो तरिकाले अगाडि बढेका छौँ। अब यो एकदम राम्रो छ। जग्गा 15 बिघाको छ, अनि यो 15 बिघा जग्गा हामीले पुरै बाउन्डरी गरेका छौँ। अनि यो जग्गा स्कुलको जग्गा हो, 20 वर्षलाई हामीले लिजमा ल्याएका छौँ।
वीरेन्द्र माध्यमिक विद्यालय छपियाको 15 बिघा जमिन 20 वर्षका लागि भाडामा लिएर पशुपालन गरिएको हो। फार्म सञ्चालन भएको 3 वर्ष भयो। फार्ममा 65 गाई, भैँसी, 85 बाख्रा, 500 लोकल कुखुरा र 16,000 लेस कुखुरा छन्। फार्ममा 1.5 बिघामा बनाइएका 2 पोखरीमा 2 लाख माछाका भुरा हुर्किरहेका छन् भने करिब 10 बिघा क्षेत्रफलमा माछा पालन गरिएको छ। गाई, पाडा र बाख्रालाई खुवाउन नजिकै घाँस लगाइएको छ। किम्बु, बकाइनो, टाँकी, सिरिस, डाले घाँस, नेपियर, बदामे घाँस, मलाटो, स्टाइलो, बर्सिम लगायतका मौसमी तथा बेमौसमी घाँस लगाइएको छ।
हाम्रो यहाँ 15 बिघामा क्षेत्रफलमा छ। त्यसमा माछा, कुखुरा, गाई, बाख्रा सहित हामी यहाँ अहिले लागिरहेछौँ। म एकदम अहिले विदेशमा सालको मेरो एबभ 48 लाख हुन्थ्यो, त्यो पनि नेपालमा झर्थ्यो। त्यस्तो नोकरीलाई पनि मैले राम्रोसँग रिजाइन दिएर आएर यहाँ गर्नुपर्छ भनेर लागिरहेको छु र म खुसी पनि छु।
फार्मले दैनिक 200 लिटर दुध बिक्री गर्दै आएको छ। त्यस्तै कुखुरा, खसीबोका, पाडा, माछा समेत बिक्री भइरहेको छ। मनज्ञ आम्दानी छ। फार्मले वार्षिक 7 करोड रुपैयाँ बराबरको कारोबार गरिरहेको छ। फार्ममा थप लगानी गरेर होमस्टे समेत सञ्चालनको तयारी भइरहेको छ।
आफ्नै देशमा आफ्नो रिटायर लाइफमा आएर त यहाँ गर्न त केही सकिन्न भनेपछि आफ्नो समय छँदै केही वर्ष अगाडि नै जानुपर्छ भन्ने उद्देश्यले म अहिले आएको 5 वर्ष भयो र यहाँ आएर मैले एउटा कन्स्ट्रक्सन कम्पनी पनि खोलिरहेको छु र एउटा चाहिँ यो अहिले हाम्रोले चाहिँ 3 वर्ष हाम्रो सुरुवातको खण्ड समय भइरहेको छ युनाइटेड एग्रो। यसमा हामी सबैजना विदेशबाटै फर्केको टिमलाई चाहिँ नि टिम बनाएर विदेश जानु पर्दैन, अब स्वदेशमै मनज्ञ आम्दानी छ भन्ने हिसाबले सबलाई मोटिभेसन गर्नको लागि पनि हामी सबै यो हाम्रो युनाइटेड एग्रो रिसर्च प्रालीमा सबैजना 11 जनाको सेयर छ।
अझ धेरै गर्नुपर्छ, राज्य यसमा गम्भीर हुनुपर्छ। यदि राज्य गम्भीर भएन, युवाहरूलाई आकर्षित गर्ने खालको चाहिँ वातावरण बनाएन भने यसको 10-15 वर्षमा कृषि गरिदिने मान्छे यो देशमा चाहिँ होइन बहुत कम हुन्छ, हेर्नुहोस् हुँदैन, त्यस्तो खालको अवस्था छ। अब योबाट बच्नको लागि राज्यले चाहिँ विशेष तरिकाले होइन सोच्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। अब खास गरेर हजुर गएर कस्तो देखिन्छ त भन्नुहुन्छ भनेपछि एकदमै राम्रो छ।
विदेशमा सिकेका अनुभव पनि आफ्नै माटोमा लगानी। त्यति मात्र होइन, नेपालमा साझेदारी काम टिक्दैन भन्नेहरूलाई गतिलो जवाफ पनि। तपाईँ पनि माटो सुहाउँदो कृषि कर्म गर्नुहोस्। नेपाल सरकारको एउटै चाहना हो, हामी आत्मनिर्भर बनौँ पहिला, घटाउँ आयात, उत्पादन बढे गरौँला निर्यात पनि। त्यसका लागि युवालाई सहभागी गराउनै पर्छ। हो, तरकारीमा बढ्दो आयात, महँगी र बिचौलियाको हातमा मूल्य। अब हामीले 66% किसानको देश मात्र भन्ने होइन, गाउँमै जग्गा खोज्ने हो, तरकारी उमार्ने, फलाउने र पैसा कमाउने हो। जागिरे मानसिकताबाट हामी उम्कन सकेनौँ भने अरू कैयौँ दशक हामीले निर्यातमुखी जीवन बिताउनु पर्ने हुन्छ। त्यसैले देशमै बसौँ, माटोमै पसौँ, केही कर्म गरौँ, उत्पादन बढाउँ, निर्यात घटाउँ।
काठमाडौँ सहर मोटरसाइकलको त लेन नै छैन। थोरै ठाउँ पायो कि सिँढी, पेटी, फुटपाथमा पनि मोटरसाइकल गुडाइहाल्छौँ, किनभने सबैलाई हतार छ र जाम दिनहुँ बढ्दो छ। मोटरसाइकल बनाउने ठाउँ पनि जहाँ पाए त्यहीँ हुँदैन। अझ भन्नुपर्दा तपाईँ हामी मोटरसाइकल पुछ्ने, धुने, बनाउने कामलाई सानो ठान्छौँ, वास्तै गर्दैनौँ। तर त्यही मोटरसाइकल मर्मतमा ठुलो पैसा छ, सम्भावना छ, रोजगारी र अवसर पनि छ। काम खोज्ने तर कमाई कहाँ छ भनेर नबुझ्नेहरूलाई यो एउटा गतिलो उदाहरण हुन सक्छ। काठमाडौँ सहर नेपालको राजधानी, अनेक संस्कृति, शैली, रहनसहन, सम्पदा सहितको शक्ति केन्द्र। काठमाडौँबारे अनेक गीत पनि छन्। सबैलाई काठमाडौँले तानेको छ। काठमाडौँमा 50 लाखभन्दा बढी बस्छन्। यही काठमाडौँमा कामकाजी जीवन छ तपाईँ हाम्रो। समय कम हुन्छ, मेसिन झैँ चल्न सकिएन भने जिन्दगी बिताउन कठिन हुने सहर हो काठमाडौँ। अवसर पनि छ, चुनौती झन बढी छ। यही काठमाडौँमा दुई पाङ्ग्रे एउटा साधन नहुने हो भने त समयमा अफिस पुग्न कठिन छ, समयमा घर पुग्न कठिन छ। यस्तो जाम, भिड, दुई पाङ्ग्रे सवारी साधन धेरैको रोजाइमा परिरहेको छ। जसोतसो बैंक र सहकारीबाट किस्तामा मोटरसाइकल त जोड्न सकिन्छ, तर मेसिन नहौ कुनै पनि बेला खराबी हुन्छ। त्यस्तो बेला बनाउन कहाँ जाने, भनेको ठाउँमा बनाउने भेटिन्नन्। त्यसैले कहिलेकाहीँ मोटरसाइकल घिसार्दै असिन पसिन भएकाहरू पनि भेटिन्छन्। काठमाडौँको सवारी साधन गुड्ने गति हेर्ने हो भने गजबसँग बढिरहेको छ। एक वर्ष अघिको तथ्याङ्क हेर्ने हो भने कोटेश्वर भक्तपुर सडक खण्डमा दैनिक 10 मिनटदेखि 1.5 घण्टासम्म ट्राफिक जाम हुने गर्छ। यहाँ एक मिनटमा 217 सवारी साधन गुड्छन्। भक्तपुरबाट कोटेश्वरतर्फ बिहान र बेलुकाको पिक आवरमा 19,334 दुई पाङ्ग्रे सवारी साधन कोटेश्वर भित्रिने गरेका छन्। यस्तै टुँडीखेलमा प्रति मिनट 294 सवारी साधन गुड्छन्। तीमध्ये 183वटा दुई पाङ्ग्रे सवारी साधन हुन्छन्। यो दुई चोकको तथ्याङ्क मात्रै हो। सम्झनुहोस् त, अहिले काठमाडौँमा जाम नहुने चोक कुन छ? अनि ती सबै चोकमा जाममा फसिरहेका हुन्छन् दुई पाङ्ग्रे साधन। हो, तपाईँ हामी मोटरसाइकल बनाउने कामलाई ठुलो पनि मान्दैनौँ, ठान्दैनौँ। को बस्छ अर्काको मोटरसाइकल धोएर, पुछेर, फोहोरी भएर? धेरैलाई यस्तै लाग्छ, तर यही काम सानो छैन काठमाडौँमा। यही काममा मासिक 3 लाख रुपैयाँ कमाउन सकिन्छ।
मासिकमा तपाईँ एभरेजमा 3 लाख भनौँ एभरेजमा, त्यसमै अब खर्च गर्नुपर्छ सबै गरेर जस्ट 3 लाखमा सबै अब बालसालतिर सबै गर्नुपर्छ 3 लाख जति।
हजुर, सञ्जयको परिवारले गरेको काम हो यो। 17 वर्ष भयो यो कर्म गरेको। सुरुमा 50,000 रुपैयाँबाट सुरु भएको यो कर्मले महिनामा काठमाडौँमा 3 लाख रुपैयाँ कमाउने कर्म बनेको छ। महिनामा 900 त मोटरसाइकल बनाउन ग्राहक आउँछन्।
म बसेको 17 वर्ष, 15-16 वर्ष भयो म बसेको चाहिँ, आफै बस्न थालेको न त पहिल्यै धेरै पहिला थियो तपाईँको, 25देखि 30 वर्ष भयो होला तपाईँको। जस्तो यो एरियाको सबैभन्दा पुरानो फर्स्ट फर्स्ट ग्यारेज चाहिँ। कस्टमर त हुन्छ हाम्रो तपाईँको 20, 30, 30, 40 कस्टमर त हाम्रो हिसाबले पनि धेरै छ तपाईँको, लगभग 800-900 जना कस्टमर छ हाम्रो। धेरै पुरानो भएर पनि कस्टमर सबै यहीँ आउनुहुन्छ कि।
यो कर्ममा सञ्जय स्वरोजगार मात्र भएका छैनन्, उनले अरू 5 जनालाई रोजगारी पनि दिएका छन्। कामदारहरूले महिनामा सजिलै 20,000 रुपैयाँभन्दा बढी कमाई गरेका छन्।
यहाँ म र मेरो भाइ दुईजना भयो, अनि हाम्रो त्यो काम लेबरहरू चाहिँ लगभग 4-5 जना छ। काम सिक्ने पनि हुन्छ, खाने बस्ने सबै यतै हुन्छ तपाईँको व्यवस्था हुन्छ सबै त। तपाईँको तलब हिसाब गऱ्यो भने त 15,000 त्यति जान्छ तपाईँको।
त्यति मात्र होइन, काठमाडौँमा आएर काम खोज्दै हुनुहुन्छ भने तपाईँ यस्तै वर्कसपमा पुग्न सक्नुहुन्छ। सञ्जय श्रेष्ठको वर्कसपमै पनि निशुल्क काम सिक्न पाइन्छ। काम जानेर पछि तपाईँ त्यहीँ या अन्त कतै रोजगार बन्न सक्नुहुन्छ। आफ्नै ठाउँमा गएर यस्तै वर्कसप पनि खोल्न सक्नुहुन्छ।
सबै सिक्ने हुन्छ तपाईँको, सब बाहिरबाट आउँछ, सिक्छ, अनि पछि आफ्नै खोल्छ, कोही यतै बस्छ, तलब लिएर बसेको हुन्छ, खाने बस्छ हामी उपलब्ध गराइदिन्छु, अब उसलाई खर्च सबै दिन्छु तपाईँको। अब जति काम सिक्दै गएपछि अब उसलाई तलबको हिसाब कुरा हुन्छ तपाईँको। हाम्रो काम पनि राम्रो हुन्छ तपाईँको, सुपथ पनि छ अन्तभन्दा। अन्त केही सामान त्यही अब 500-700 पर्छ नि, यहाँ 300-400मा हुन्छ मजाले तपाईँको। गर्न सक्यो नेपालमा बसेर धेरै गर्न सकिन्छ, तर खाडीमा गएर काम गर्नुभन्दा यहीँ दुःख गरेर चाहिँ राम्रो हुन्छ तपाईँको।
तपाईँ अनुमान गर्नुहोस् त, काठमाडौँमा गुडिरहेका 5% मात्रै दुई पाङ्ग्रे सवारी साधन बिग्रिए बनाउन कति जनशक्ति चाहिन्छ। यसैले धेरैको आँखा नगएको तर प्रशस्त सम्भावना र कमाइको एउटा स्रोत हो मोटरसाइकल वर्कसप। थोरै पैसामा थोरै जनशक्तिबाट यो काम सुरु गर्न सक्छौँ। निराश नबनौ, आफ्नै भूगोलमा सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनाउँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। नाम पवित्रा गैरे, ठेगाना तानसेन नगरपालिका वडा नम्बर 14 अर्गली पाल्पा। परिचय पूर्व छापामार अर्थात् जनयुद्धकालीन लडाकु। अहिलेको परिचय पाल्पामा सफल युवा उद्यमी हो। युद्धकालीन ती दिनहरू पटक पटक स्मृति भइरहन्छ पवित्रा गैरेलाई, तर यतिखेर उनी युद्धकालीन घाउहरू बिर्सँदै अत्यन्त व्यस्त दैनिकीमा अभ्यस्त छिन्। किनभने 1 लाख रुपैयाँ कमाउने, देशमै रमाउने थोरै युवा पुस्तामा पर्छिन् पवित्रा गैरे। उनको दिनचर्या यसरी बितिरहेको छ कि आँगनीमा रहेको 13 रोपनी जग्गामा तरकारी खेती छ, अलि पारी 15 रोपनी जग्गा भाडामा लिएर गाई पालन भइरहेको छ। घरमा बुबा आमाका अलावा भाइ र बुहारी बहिनी छन्। सबै स्नातक पास छन्, तर गाई पालन र तरकारी खेतीमा होमिएका छन्। पढेकाले गोबर सोर्न हुन्न भन्ने कहाँ छ र?
चारजना घरमा ब्याचलर होल्डर छौँ, सबै अब डिग्री पास, डिग्री पढ्नका लागि तयारी छौँ। किनकि एउटा शिक्षित वर्गले पनि गर्न सक्छ, युवाले पनि गर्न सक्छ, म आफै लेडिजले पनि गर्न सकिन्छ। जे चिज पनि गर्न आँट गर्नु सक्नुपर्छ, आँटेपछि हुन्छ भन्ने हिसाबले नै गरेको। मैले अहिलेसम्म अब सुरुवात गरेको 7 वर्ष भइसक्यो, निरन्तर छ होइन, निरन्तर रूपमा गरिराखेको छ। अहिले चाहिँ अलिअलि समस्या, किनकि समयअनुसार दानाहरूको वृद्धि भइरहेको छ। हामीहरूलाई दुधका हिसाबले अब उयो मूल्यको कमै हुन्छ, दाना घाँस सबै चिज म्यानेजमेन्ट गर्दाखेरि फेरि स्वतः रूपमा फेरि कामदारहरूको अलि अभाव हुन्छ कृषि पेसामा, किनकि रोजगार खोले पनि आउनुहुन्न, कोही पनि आउनुहुन्न, कमै हुन्छ। अहिले पनि हामीसँग कोही छैन, हामी फ्यामिलीहरूले नै यो फार्म चलाइराखेको छौँ। योका अलावा फेरि मेरो तरकारी फार्म छ, तरकारी नै 5-6 रोपनीमा तरकारी छ। अहिले पनि लगभग एक हप्ताको रेसियोमा 3-4 क्विन्टल टमाटर गइराखेको छ, काउली छ, ब्रोकाउली छ, प्रशस्त छ, किनकि त्यसैमै रमाइलो लाग्छ।
तानसेन नगरपालिका वडा नम्बर 14 अर्गलीमा गाई पालन व्यवसाय सुरु गरेकी पवित्रा यसैमा सन्तुष्ट छिन्। राजनीतिक चेत बोकेकी उद्यमी पवित्राको कमाई पनि लोभलाग्दो छ।
15 रोपनीमा यो अवस्थित यो फार्म अहिले हामीसँग 16वटा गाई छ। दुध उत्पादनका हिसाबले 100 लिटर छ। अरू हिसाबले पनि जे होस् घाँसका हिसाबले सबै हिसाबले मैले यो सबै रोपनी सबैमा घाँस नै छरेको छु। त्यसले गर्दा यिनी सबै मिलाउँदाखेरि यसलाई हामीलाई काम गर्नका लागि सहज छ, किनकि बाटो, व्यापार अनि त्यसपछि यसलाई लाग्नुपर्ने सबै कुराहरू यसले गरिराखेको छ। त्यही पनि अब किसान हो, किसानको समस्या त तपाईँहरूलाई पनि थाहा हुन्छ, अलि गाह्रै चिज हो, त्यही पनि गरिराख्नलाई फेरि हामीले चाहिँ नगरे कसले गर्ने, अप्ठ्यारै बिचबाट नगरे कसले गर्ने।
गाई पालन व्यवसायबाट मासिक 1 लाख रुपैयाँ आम्दानी हुन्छ। 15वटा जर्सी गाई छन्। दैनिक 80 लिटर दुध बिक्री भइरहेको छ। पूर्व माओवादी लडाकु पवित्राले स्वैच्छिक अवकाश रोज्दा प्राप्त गरेको 5 लाख रुपैयाँबाट अर्गलीमा गाई पालन सुरु गरेकी हुन्। 5 वर्षका अवधिमा 15 लाख रुपैयाँभन्दा बढी लगानी भइसकेको छ।
सुरुमा हामीले सुरुवात गर्दा सानोबाट गरेका थियौँ, त्यति घाँसहरूको अभाव हुन्थ्यो। जब स्केल बढाउँदै जाँदाखेरि अब यहाँ बुझीको भएको स्थानीय घाँसले हामीलाई सबै पुग्दैन, अलि घाँसको फेरि त्यही अनुसार वृद्धि पनि भइरहेको छ। अनि फेरि हामीलाई सबभन्दा समस्या भनेको दाना अत्याधिक वृद्धि, दानाको वृद्धिले गर्दाखेरि हामीले दुध उत्पादन लागत चाहिँ अलिक बढेको हो, किनकि हामीले त्यत्रो लगानी गरिराख्दाखेरि हाम्रो ठुलो लगानीमा त्यति प्रफिट भनेको धेरै प्रफिट होइन, किनकि हामी धेरै एउटा शक्ति नै यहीँ छौँ, घरमै छौँ, किनकि एउटा बाहिर जाने मेन पावर नै अलि धेरै कमाउने मेन पावर नै यहीँ हुँदाखेरि त्यो चाहिँ कमै हो, किनकि त्यसले पुग्दैन। यसलाई फेरि अब हरेक सेक्टरबाट अगाडि नबढाउन सक्ने हो भने यो गाह्रो चिज पनि हो। फेरि कृषि।
तानसेन नगरपालिकाको गाईघाटमा गाई पालन र बाख्रा पालन गरिरहेकी पवित्रा यसैमा खुसी छिन्। वार्षिक 36,000 रुपैयाँ भाडा तिर्छिन्। पवित्रा तानसेनका उत्कृष्ट 10 उद्यमीमा परेर पुरस्कृत युवा उद्यमी पनि हुन्। सम्भावना छ देशमै। राजनीतिक परिवर्तन त भयो, अब युवा पुस्तालाई देशमै गरी खाने वातावरण बनाउने काम हो सरकारको। कृषिमा अनुदान र सुविधा अनि उत्पादित सामग्रीलाई बजारीकरणमा सहजीकरण। राज्यले यति गर्न सके पक्कै बन्दुक समातेका हातहरूले उत्पादन गरेको सामग्रीले बजार पाउनेछ। युवाहरू निराश हुने छैनन्, बरु अरू धेरै युवा देशमै काम गर्न उत्साहित हुनेछन्। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला भिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेट्नेछौँ। यो कार्यक्रम तपाईँ सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, ट्विटरमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकी नेता मार्टिन लुथर किङ जुनियरले भनेका छन्, मान्छेको जिन्दगी धेरै बाँचेर लामो आयु भएर राम्रो हुँदैन। जति बाँच्छ त्यो उमेरमा उसले के के कृति राख्यो भन्ने पाटोले मात्रै मान्छेको जिन्दगीको मूल्याङ्कन हुन्छ। नमस्कार।